यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। आज म आमाको महिमाको बारेमा केही कुरा बताउन गइरहेको छु। आमाको मुख हेर्ने दिनको उपलक्ष्यमा यो प्रसंग उठाउन गइरहेको छु। आशा छ यो प्रस्तुति हेरेर पनि यहाँहरूले धेरै लाभ उठाउन सक्नुहुनेछ अथवा जानकारी राख्न सक्नुहुनेछ र मातृत्वप्रति श्रद्धा भाव, सेवा भाव प्रकट गर्न सक्नुहुनेछ। मातृत्व के हो, आमा तत्त्वलाई कसरी बुझ्नु पर्छ, आमाको सेवा गर्नाले के उपलब्धि हुन्छ, अहिलेको व्यस्त समयमा आमाको सेवा कसरी गर्न सकिन्छ, कस्तो प्रकारको ग्रह दोष हुनेहरूले आमाको सेवा गर्दा बढी लाभ मिल्छ लगायतका पक्षमा पनि यो भिडियोमा बताउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भनिएको कुराको उचित तरिकाले मनन गरी आफ्नो जीवन व्यवहारमा अपनाउनुहोला र आमाको आशीर्वाद ग्रहण गर्नुहोला। ज्योतिष विज्ञान, यसैगरी वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञान मूलक विषयहरूको बारेमा ज्ञानवर्धक सामग्रीहरू प्रस्तुत गरिने यो प्रकाश टेलिभिजन युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी घन्टीलाई दबाएर अल अप्सन अर्थात सबै लेखिएको पंक्तिलाई समेत क्लिक गर्न नबिर्सनुहोला। त्यसो गर्नाले यो च्यानलमा अघि भनिए जस्ता सामग्री अपलोड हुने बित्तिकै यहाँलाई नोटिफिकेसन अर्थात सूचना प्राप्त हुन्छ र सम्बन्धित सामग्री यहाँले सहज तरिकाबाट हेर्न पाउनुहुनेछ। आउनुहोस् महानुभाव, लागौं आजको विषयतर्फ। यो संसारमा जो कसैको लागि पनि मातृवात्सल्यता अतुलनीय स्वर्ग हो। आमालाई चिन्न र आमाको महत्व बुझ्न सकेको खण्डमा जति दुःख परे पनि अथवा कुनै पनि दुःखको अवस्था भए पनि आमाको काख नै सन्तानको लागि स्वर्ग हो। आमाको काखको अगाडि सांसारिक कुनै पनि दुःख स्वतः हराउँछ र भगवतीय आनन्द प्राप्त हुन्छ। आमा सबैकी पहिली गुरु हुनुहुन्छ, प्रथम गुरु माता भनेर भनेको छ। यसैगरी पहिलो विद्यालय आमाको काख हो। पृथ्वीमा टेकाउने र संसार देखाउने आमाको जति प्रशंसा र व्याख्या गरे पनि कमी हुन्छ। पिता चिनाउने पनि आमाले हो। संसारमा कसैले कसैलाई निस्वार्थ माया गर्छ भने त्यो आमाले आफ्नो सन्तानलाई गर्नुहुन्छ, त्यसपछि बाबुले गर्नुहुन्छ। बाँकी सबैले गर्ने मायामा अपवादमा बाहेक स्वार्थ लुकेको हुन्छ। निस्वार्थ माया गर्ने यस्ती आमाको महिमालाई अधिकांश सन्ततिले चिन्न जान्न सकेको पाइँदैन। संसारमा आमाहरू सबैभन्दा खुसी छन् भने सन्तानकै कारणले खुसी छन् र दुखी छन् भने पनि सन्तानकै व्यवहारको कारणले दुखी छन्। कुनै पनि उपायले आमाको ऋण तिर्न नसकिने आमाको योगदानलाई धेरै ठाउँमा सन्तानले कुनै पनि महत्व नदिएको र बरु विभिन्न खालको व्यवहारले दुखी बनाएको देखिन्छ। लोक व्यवहारमा आमासँग सम्बन्धित अथवा आमाको मायासँग सम्बन्धित एउटा दृष्टान्त अत्यन्तै लोकप्रिय छ। आमाले सन्तानप्रति गर्ने निस्वार्थ मायाको महत्व चिनेका दृष्टान्तकारहरूले एउटा गम्भीर दृष्टान्तलाई बताउने गर्छन्। कुनै ठाउँमा आमा र छोरा हुन्छन्। आमाको महिमा जान्न नसकेको प्रेमान्ध त्यो छोरो जो प्रेमिकाको धोके प्रेममा पागल भएको हुन्छ। प्रेमिकाले एक दिन त्यो दुर्बुद्धि भएको प्रेमीलाई एउटा प्रस्ताव अथवा माग राख्छे कि आफूसँग प्रेम सम्बन्धलाई निरन्तरता राख्ने हो भने मलाई तिम्रो आमाको मुटु कलेजो ल्याइदेऊ भनेर माग राखी। दुर्बुद्धि भएको त्यो पटमूर्खले दगुर्दै गएर आमाको हत्या गरेर आमाको मुटु कलेजो लिएर दगुर्दै दगुर्दै प्रेमिकालाई दिनको लागि हतार हतार गरेर आउँछ। आमालाई मारेर मुटु कलेजो लिएर प्रेमिकाको मागलाई पूरा गर्न पाएकोमा खुसी हुँदै आएको त्यो छोरो त्यति खुसी थियो कि उसले आफ्नो शरीरको शक्तिले सक्ने भन्दा पनि बढी दगुरेर आइरहेको थियो। यसै बखतमा बाटोमा ढुङ्गामा ठेस लागेर त्यो पटमूर्ख छोरो अथवा प्रेमान्ध प्रेमी लड्न पुग्छ। यसरी लड्दा उसले पोको पारेर ल्याएको आमाको मुटु कलेजो भुइँमा खस्छ। आमा मारेर प्रेमिकालाई आमाको मुटु कलेजो दिनको लागि ठुलो पौरख गरे भन्ठान्दै सकेको बल लगाएर दगुर्दा ऊ आफू पनि हुत्तिएर बाटोको अर्को किनारमा अलि कडै तालले पछारिन पुग्छ। यसै बेलामा किनारमा खसेको आमाको त्यो मुटु कलेजोबाट एउटा आवाज आउँछ, बाबु तँलाई कहीँ चोट लाग्यो कि? यो दृष्टान्तले निकै भाव विहोर बनाउने सन्देश छाडेको छ। जति जे परे पनि, जस्तै दुःख कष्ट निभाउन परे पनि, भले सन्तानले आफूलाई अपहेलना गरे पनि सन्तानप्रति आमाको माया कतिसम्म हुन्छ भन्ने कुरा यो दृष्टान्तले व्यक्त गरेको छ। यदि संसारमा कसैले कसैलाई निस्वार्थ असली माया गर्छ भने त्यो मात्र आमाले आफ्ना सन्तानहरूलाई गर्नुहुन्छ। यस्तो शाश्वत माया गर्ने आमा सबैका हुन्छ। जोसुकैका आमाले गर्ने प्रेम एउटै हो, भलै व्यक्त गर्ने माध्यम फरक पनि हुन सक्ला। सबैभन्दा ठुलो मायाको कुञ्ज, मायाको पुञ्ज भनेको आमा हो। सबैभन्दा ठुलो तीर्थ पनि आमा हुनुहुन्छ। नास्ति मातृ समो तीर्थ भनेर शास्त्रहरूले आमाको प्रशंसा गरेका छन्। अर्थात् आमा बराबरको तीर्थ अर्को छैन। आमालाई अपहेलना गर्ने, बेवास्ता गर्ने, तर धर्मको नाममा विभिन्न खालका मठ मन्दिर र तीर्थहरू धाउने कसैले गर्छ भने त्यो व्यर्थ छ। किनभने सबैभन्दा ठुलो तीर्थ आमा हुनुहुन्छ। आमाको सेवा गरेपछि मात्रै अनि अन्य तीर्थहरू गरेको अर्थ लाग्छ। अझ केसम्म भनिएको छ भने श्रवण कुमारको उदाहरण दिएर पनि यो कुरा बुझ्न सकिन्छ। बुवा आमालाई लिएर गरिएको तीर्थ सार्थक तीर्थाटन हुन्छ। यद्यपि मैले यो भिडियोमा मातृ सम्मान अमावस्याको उपलक्ष्यमा केन्द्रित रहेर बनाउँदैछु र पनि आमाको चर्चा गरिरहँदा कतिपय पक्षमा बाबुको पनि महिमा जोडिएर आउँछ। यो कुरालाई पनि यहाँहरूले मनन गरिदिनु होला। अहिलेको अवस्थामा परिस्थितिले सन्तानलाई आमा बाबुभन्दा टाढा पुर्याउन पनि सक्छ। यो स्थिति धेरैको घरमा छ। जहाँ भए पनि आमा बाबुको सेवा सम्मान श्रद्धापूर्वक खानाले, नानाले र गानाले लगायतले आफूले सकेसम्म गर्न कुनै संकीर्णता तथा कन्जुस्याई नगरी गर्नु सन्ततिको प्रमुख कर्तव्य हो। चाहे जस्तो सुकै अवस्था किन नहोस्, बाबु आमाको सेवा गर्न पाउने सन्तान भाग्यमानी हो र सेवा गर्न पाएकोमा सन्तानले आफूलाई भाग्यमानी ठान्नुपर्छ। हुन्छ नि, बाउआमाको धरालो गर्न पर्यो अथवा बाउआमासँग बस्नु पर्यो, बाउआमाको सेवा गर्न पर्यो, हेरविचार गर्न पर्यो, म बाहिर जान पाइन भन्ने खालका भावनाहरू, मनोविज्ञानहरू पनि यदा कदा देखिन्छ। बाबुआमाको सेवा गर्न पाएकोमा अन्य कुराबाट वञ्चित हुन परे पनि त्यो सन्तान आफूलाई अहो भाग्यमानी ठान्नुपर्छ। उसले पनि आफ्नो सन्तानको लागि आमाले सर्वस्व त्यागेकी हुन्छ, तर सक्षम भएपछि सन्तानले आमा बाबुलाई त्याग्ने संस्कार बढ्दै गइरहेको छ। सन्तानले आमा बाबुलाई दुःख दिने, तिरस्कार गर्ने, अपहेलना गर्ने गर्छन् भने त्यो सन्तानको लागि सबैभन्दा दुर्भाग्य र दुर्बुद्धि हो। तदेतद् क्षन्तव्यं जननी सकलोद्धारिणी शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। कुनै पनि कोणबाट हेर्दा पनि जस्तो अवस्थामा तथा ज्ञान वा चेतना भए पनि आमा कहिल्यै पनि कुमाता हुन्न, तर सन्तान चाहिँ उसको व्यवहारले कुसन्तान पनि हुन सक्छ। ब्रह्मा जगत सृजति पालयन्ति निरेश शम्भुरु विनाशयति देवी तव प्रभावै न स्यात् कृपा तव यदि प्रकट प्रभावे न स्यु कथाञ्चिदपि ते निज कार्य दक्षा। ब्रह्मा विष्णु शिवले पनि आफ्नो कार्य सम्पादन गर्न महामाया आदि शक्ति भगवतीको आराधना, ध्यान, स्तुति गर्नुहुन्छ। ब्रह्माले जगतको सृजना गर्न, यसैगरी विष्णुले त्यो सृजित जगत तथा प्राणी, वन वनस्पति, चराचर सबैको पालन पोषण गर्न र शिवले स्थानान्तरण एवं लयको जिम्मेवारी पूरा गर्न आदिशक्ति भगवती महामायाको ध्यान स्तुति गर्छन्। उनै आदिशक्ति भगवतीको प्रतिमूर्ति हुनुहुन्छ हरेक सन्तानका लागि आ आफ्नी आमा, चाहे पढेकी हुन् चाहे नपढेकी हुन् अथवा लाटी नै किन नहुन्, आमा साक्षात देवी हुन्। आमाको अन्तर्हृदयको आशीर्वाद पाउन सक्यो भने सन्तानको लागि संसारमा सबैभन्दा ठुलो सौभाग्य त्यही हुन्छ। कुनै दुःख कष्ट पर्यो भने सानो ठुलो जस्तो सुकै मान्छेले पनि आमालाई नै सम्झन्छ। उसको अन्तस्करणमा आमा तत्त्वले निकै ठुलो प्रभाव अर्थात छाप पारेको हुन्छ। दुःखमा जो कसैले पनि सम्झने भनेकै आमालाई हो। कोही बिरामी होस् त उसले त्यो बेलामा सम्झने भनेकै आमालाई हो। चाहेर होस् वा नचाहेर उसले बिमारी पर्दा, दुःख पर्दा हे आमा आमा भनेकै हुन्छ। यद्यपि वर्तमानमा राजनीतिक कारणले पितृसत्तात्मक युग भन्ने गरिन्छ, तर सृष्टि हकिकतमा मातृसत्तात्मक हो। यो सृष्टिमा महामायाको भूमिका छ। सृष्टिमा मातृतत्व सापेक्ष र पितृतत्व निरपेक्ष हुन्छ। अगाडि नै चर्चा गरिसके कि सन्तानलाई उसको पिता चिनाउने पनि आमाले हो, न कि बाउले आमा चिनाउने हो। सीता राम भनिन्छ, खासै राम सीता भनिन्न। राधा कृष्ण भनिन्छ, कृष्ण राधा भनिन्न। गौरी पुत्र भनिन्छ, शिव पुत्र खासै भनिन्न। यस्ता उदाहरण धेरै छन्। यो व्यवहार वैदिक व्यवस्थाका मातृतत्वलाई प्रधानता दिएर गरिएको व्यवस्था हो, जहाँ मातृ सत्तालाई बढी महत्त्व दिइएको छ। आमाको सन्तान बाबुको वंश हो। आमाले सन्तान नजन्माइदिए बाबुको वंश विस्तार हुँदैन। वर्षको पहिलो औँसीलाई मातृ सम्मान दिवसको रूपमा मानिन्छ। आमाको मुख हेर्ने अथवा मातातीर्थ औँसी भनेर मनाइने यो दिनको विशेष वैज्ञानिकता छ। औँसी अथवा कालो रात्रिलाई अज्ञानताको, पापको, अविवेकको रूपमा पनि लिइन्छ। वर्षको पहिलो औँसीको दिन आमाको सेवा, श्रद्धा, सम्मान गर्नाले आमाको आशीर्वाद प्राप्त भई वर्षभरि अज्ञानता, यसैगरी पाप अथवा दुःख सबै हटेर जानेछ र जीवन कृतार्थ गराउन सकिन्छ भन्ने यसको तात्पर्य हो। आमा रूपी तीर्थको दर्शन तथा श्रद्धा भक्ति सम्मान गर्नाले आफूमा रहेको सबै नकारात्मक कैफियत, अज्ञानता, पाप, अविवेक हट्ने र आउने दिन सकारात्मक हुने, प्रगतिकर हुने, सद्बुद्धिकर हुने कामना गरेर वैशाख कृष्ण अमावस्याको दिन दर्शन, भक्ति, सेवा गरेर आमाको आशीर्वाद लिइन्छ। टाढा हुने सन्तानले पनि अहिलेको प्रविधिको प्रयोग गरेर दर्शन, भक्ति, सेवा गर्न सकिन्छ। यदि सन्तानले सधैँ आमाको सेवा सम्मान गर्छ भने उसको जीवनमा कहिल्यै पनि दुर्गति हुन्न। यो कुरा ग्यारेन्टेड अथवा युनिभर्सल ट्रुथ हो। आमा नहुनेहरूले पनि आमाको नाममा कुनै पुण्यको कार्य गर्नाले सो फल प्राप्त गर्न सकिन्छ। तर सन्तानले वर्ष दिनमा एक पटक आमा सम्झेर र बाँकी दिन वास्ता नगर्ने कृतघ्न बन्न चाहिँ हुन्न। यदि यसो गरिन्छ भने त्यो आमाको सम्मान होइन, उपहास हुन्छ र त्यसको फल ठिक विपरीत हुन्छ। चाहे पढेका हुन्, चाहे नपढेका हुन्, चाहे कुनै पनि चेतनाको अवस्थामा रहेका किन नहुन्, आमा बाबु साक्षात ईश्वरका प्रतिमूर्ति हुन्। जे जति गरे पनि मातृ ऋण पितृ ऋण तिर्न कठिन छ। अझ त्यसमा पनि आफूले सक्ने सम्म पनि आमा बाबुको सेवा गरेन भने त्यो सन्तानको के हालत हुन्छ होला। हामीले समाजमा त्यस्ता सन्तानको विभिन्न दुर्गति पनि देखिरहेका छौँ। सबै महापुरुषहरू आमाको गर्भबाटै यो धरातलमा आएका छन्। कुनै पनि भाषाको शब्दहरूले आमाको महिमा गाएर सकिँदैन। आमा बाबुलाई हेला गर्ने, तिरस्कार गर्ने सन्तानले जति भौतिक उन्नति गरे पनि, भौतिक सुख सुविधामा रहे पनि, जति पढे पनि अन्ततः त्यो मनुष्य मानसिक सन्तुलन गुमाउन पुग्छ। उसको जीवनमा विभिन्न खालका विचलन एवं दुःख कष्ट आपत विपत आउँछ र उसको जीवन व्यर्थ हुन्छ। उसलाई कहिल्यै सुमति आउँदैन र सुख हुँदैन। एउटा सर्वसिद्ध कुरा यो छ कि आमा बाबुको सेवा गर्ने सन्तानको नराम्रो ग्रह पनि शान्ति भएर जान्छ र उसलाई आमा बाबुको आशीर्वादले कहिल्यै पनि अधोगति हुन दिँदैन। ठुला ठुला कष्टहरू पनि माता पिताको आशीर्वादले टरेर र हटेर जान्छ। जग्गाको समस्या, जल तत्त्वको समस्या, मानसिक समस्या, समाज साथ संगति, छर छिमेकमा पर्ने विभिन्न समस्याहरू लगायतका समस्याको समाधान आमाको सम्मान एवं सेवा गर्नाले आफै टरेर जान्छ। सद्बुद्धि, विवेक, मानवीयता, आत्मोन्नति, जन्मभूमिप्रतिको वफादारिता, सत्कर्ममा प्रगतिको लागि सबैलाई आमाबाट आशीर्वाद मिलोस्। जन्म दिने आमाको साथै सबै आमाहरू तथा समग्रमा मातृ सत्ताप्रति दण्डवत प्रणाम छ। आमा रूपी तीर्थको दर्शन, भक्ति एवं सेवा सत्कारले सबै सन्तानलाई सत्मार्ग बोध होस् र जीवन कृतार्थ बनोस्। सबैलाई हार्दिक मंगलमय शुभकामना छ। जसलाई डिप्रेसन, यसैगरी स्ट्रेस, फोबिया, एन्जाइटी डिसअर्डर जस्ता मनोवैज्ञानिक समस्याले सताउने गरेको छ, जसलाई घरबास जग्गा जमिनमा समस्या छ, जसलाई छिमेकीको अवरोध छ, जसलाई जड पीडा हुने गरेको छ, यसैगरी कफ, श्वास प्रश्वास, छाती रोग, जलग्रह जस्ता स्वास्थ्य समस्या छ, उहाँहरू सबैले आमाको मुख हेर्दाको दिन र अन्य सबै दिनमा पनि विशेष रूपमा आमालाई आदिशक्ति भगवतीको रूपमा श्रद्धापूर्वक ससम्मानपूर्वक मुख हेर्नुहोस्। सधैँ सकेको सेवा गर्नुहोस्, खुसी राख्नुहोस्, मिठो बोल्नुहोस्। जसरी मठ मन्दिरमा भएका देव देवीको श्रद्धा गरिन्छ त्यही प्रकारको श्रद्धा आमालाई गरिराख्नुहोस्। तपाईलाई आमा मार्फत भगवती देवीले तपाईलाई आशीर्वाद दिनुहुनेछ र तपाईको कर्मयोग, स्वास्थ्य, सामाजिक सम्बन्ध सबैमा सुधार भई उत्तर उत्तर प्रगति र सुख समृद्धि हुनेछ। विद्यार्थीले आमालाई मा सरस्वतीको प्रतीकका रूपमा दर्शन गर्नु उचित हुन्छ। सामान्यतया आमा बाबुको सेवा गर्ने सन्तानको कुनै पनि हालतमा दुर्भाग्य हुँदै हुँदैन। कथम कदाचित उसको प्रारब्धवशात उन्नति प्रगतिमा अवरोध छ भने पनि निर्विकल्पको साथमा माता पिताको सेवा अझै बढाउनाले ग्यारेन्टी रूपमा संकट टरेर जानेछ। तर माता पिताप्रति जसको नकारात्मक भावना छ अथवा हुन्छ, उसलाई जति नै भौतिक उन्नति सुख सुविधा भए पनि अन्तत दुर्भाग्य हुन्छ, कुमति हुन्छ, पतन हुन्छ, यो पनि ग्यारेन्टी छ। कथम कदाचित व्यवहार परिस्थितिले माता पिताप्रति नकारात्मक विचार वा भावना आइहाल्यो भने पनि त्यसको प्रायश्चित गर्नु बुद्धिमानी हुन्छ। जन्मकालमा क्षीण चन्द्रमा हुने व्यक्तिलाई अथवा गोचर दशामा र महादशा आदिमा प्रतिकूल चन्द्र दशा चल्नेहरूलाई पनि आमाको सेवा सत्कार गर्नाले सो ग्रहको दुष्प्रभाव हटेर जान्छ। यहाँ मैले बताएको कुराहरूलाई मनन गरेर आफ्नो परिस्थिति अनुसार आमाको मुख हेर्नुहोस् र अन्य दिनको लागि पनि यी कुराहरूलाई मनन गर्नुहोस्। आमा नहुनेहरूले गुरु आमा, सासु आमा वा धर्म आमा वा आमा समानकी मातृशक्तिको दर्शन गरेर प्रकारान्तरले आमाको सेवा गर्न सक्नुहुनेछ। उपहार दिँदा उत्ताउलो नभएर गमिलो अथवा भद्र सूचक कपडा, मिश्री, फलफूल, सात्विक खाद्य चिज, पढ्न सक्ने आमालाई गीता आदि पुस्तक जस्ता श्रद्धा, भक्ति एवं मायालु सूचक सामग्री दिनु उपयुक्त हुन्छ। सधुवा आमा हुनेले लक्ष्मीलाई चढ्ने सौभाग्य, वस्त्रालंकार, श्रृंगार उपहार दिन सकिन्छ। यसै गरी पिताजी नभएका सन्ततिले आफ्नो आमालाई श्वेत वस्त्र, श्वेत पुष्प गुच्छा, चाँदीको गहना आदि दिन पनि सकिन्छ। यद्यपि यही नै दिनुपर्छ भन्ने बाध्यता भने छैन, र पनि आफूले आमालाई कुन रूपमा मानिएको छ सो अनुसारको उपहार चढाउने हो। साक्षात देवी मानेर उहाँबाट आफूलाई अविच्छिन्न आशीर्वाद प्राप्त भइरहोस् भन्ने कामना गर्ने हो र आफ्नो समर्पण अनुसारको आशीर्वाद प्राप्त पनि हुने हो। जसको आमा हुनुहुन्न, मैले अघि बताए झैं गुरु आमा लगायतलाई आमाको रूपमा मान्न सकिन्छ। त्यो पनि सम्भव भएन भने आमाको सम्झनामा आफूले सक्ने जे हुन्छ त्यो छुट्याएर गौशाला, वृद्धाश्रम आदिमा कहीँ दान दिन सकिन्छ। यसरी पनि आमा तत्त्वको सेवा हुन्छ। जसरी सक्छौ आमालाई खुसी राख, आमाको सेवा गर, आमाको मन नदुखाऊ। त्यो भन्दा ठुलो आमाको मुख हेराई अरू के हुन सक्छ र? त्यो भन्दा ठुलो आमाको लागि उपहार अरू के हुन सक्छ र? लौकिक समाजमा सानै किन नहोस्, तर आमाको मन प्रसन्न हुने काम गर। अरू कति नगरे पनि फल्नीको छोरा छोरी बुहारी त इमान्दार छन्, बेइमानी छैनन्, कसैको पनि नजाति हुन जान्दैनन्, कसैलाई पनि नमिठो बोल्दैनन्, घमण्डी छैनन्, अर्काको ठगेर खान्नन्, सकेसम्म दिन्छन्, सित्तैमा कसैको पनि खान खोज्दैनन् भनेको आमाको कानले सुन्न पायो भने त्यो भन्दा ठुलो उपहार आमाको लागि अरू के हुन सक्छ र? हामी सबैलाई आदिशक्ति भगवती स्वरूपा हाम्रा आफ्ना माताजीहरूबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा आशीर्वाद मिलिरहोस्। सबै आमाहरूप्रति पुनः नमन गर्दै जननी माताप्रति साष्टाङ्ग दण्डवत टक्र्याउँदै यहाँहरू सबैलाई मातृ आशीर्वाद प्राप्त होस् भन्ने हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आमाको महिमाको यो सन्देश सेयर गरेर पनि तपाईलाई मातृ सेवाको फल प्राप्त हुनेछ। अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। आमाको आशीर्वाद मिलिरहोस्। ओम तन्मेहे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।